के गर्छ?
हजुर, म नेपालका लागि नेपाली पार्टीको सचिव दिपक महाराज आत्रेय।
जस्तो यहाँहरू आज केही एमसिसीको विषयलाई लिएर यो कार्यक्रम प्रक्रिया अघि बढाउँदै
यस्तो छ, यस्तो राष्ट्रघाती जुन विधेयकहरू जति आएका छन् अहिलेसम्म 48 सालदेखि बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ताले लड्दै त्यसलाई हराउँदै विभिन्न नागरिक विधेयकहरूलाई पनि चाहिँ जुन राष्ट्रघाती विधेयकहरूलाई निस्तेज बनाएर खारेजी भएका छन्। र त्यसै गरी यो एमसिसी पनि जुन राष्ट्रघाती जुन विधेयक अहिले संसदमा टेबल भइरहेको छ त्यो पनि अहिले त्यसको विरुद्धमा सम्मानित अदालत समक्ष हाम्रा अध्यक्ष बालकृष्ण न्यौपाने साथै डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँहरू चाहिँ अहिले लगभग अब समापन हुन लाग्यो होला। अहिले चाहिँ जुन सम्पन्न हुन लागेको छ यो विधेयक चाहिँ के अरे रिट दर्ताको चाहिँ प्रक्रिया सम्पन्न हुन लागेको छ र हामीलाई पूर्ण विश्वास छ राष्ट्रघात विरुद्धका जति विधेयकहरू आए यी सम्पूर्ण विधेयकहरू सम्मानित अदालतबाट चाहिँ खारेजी भएका छन् र यो पनि खारेजी हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र त्यो हाम्रो जुन संविधानसँग बाजिएका राष्ट्रहितका राष्ट्रका जुन चाहिँ मुद्दाहरू छन् ती मुद्दाहरूमा जुन राष्ट्रघात हुने खालका मुद्दाहरू संविधानबाट बाजिन्छन्, त्यो बाजिने अमान्य हुन्छ, त्यसमा हामी विश्वास।
जस्तो अहिले सरकारमा रहेको पार्टी र अन्य दलहरू चाहिँ एमसिसी पास गराउन न्वारानदेखि बल प्रयोग गरिरहेको, यहाँलाई विश्वास लाग्छ त्यो अदालतमा पनि सेटिङ हुनसक्छ भन्ने यहाँहरूलाई विश्वास लाग्छ?
यस्तो छ, अहिले त्यो हामी विश्वास गर्दैनौँ। किन भन्दा अहिलेसम्मको इतिहास हेर्दै जाने हो भने सम्मानित अदालतले त्यस्तो खालको राष्ट्रका मुद्दाहरूमा त्यस्तो खालको चाहिँ राष्ट्रघात भएको छैन र अहिले हुँदैन। किन भन्दा त्यहाँभित्र एउटा हाम्रो बचेको पाटो भनेको न्यायालय पनि हो र न्यायालयले त्यो घात गर्दैन भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ र न्याय प्राप्त हुनेछ। नेपाललाई, यो नेपालीहरूलाई, सम्पूर्ण राष्ट्रलाई नै न्याय हुने कुरामा त्यति ठुलो उहरू जसरी नेताहरूले चुनावका लागि उनीहरूलाई चाहिँ आर्थिक स्रोत साधनहरूको चाहिँ सहयोग लिए होलान्, त्यसले गर्दा उनीहरू चुकिसकेका होलान्, तर अहिले जुन सम्मानित अदालतमा न्यायाधीशज्यूहरूलाई त्यो आवश्यकता छैन र उहाँहरू उनीहरूमा चुक्नुहुन्न र पूर्ण रूपमा चाहिँ देशले न्याय पाउँछ भन्नेमा हामी विश्वस्त छौँ।
धन्यवाद।
धन्यवाद।